ममिलाइ धेरै वर्ष बचाउन उपचारको लागि लगेको थिए, तर बाघबाट बचाउन सकिन। दर्शकबिन, जुन बर्दिया राष्ट्रिय निकुञ्जभित्र एक महिलालाई बाघको आक्रमणबाट जुन निधन भएको छ, यो घटनाको पुरा घटनाक्रम लिएर उपस्थित भएका छौँ। भिडियो पुरा हेर्नुहोला र मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, कैलालीको लम्कीचुवा नगरपालिका 4 कौवापुरकी 50 वर्षीय नन्दकली उपचार गर्न छोराको मोटरसाइकल चढेर नेपालगञ्ज आएकी थिइन्। तर उनी घर फर्किनै नपाई उनीमाथि बाघले झम्टियो। केही दिन यता छाती दुख्न थालेपछि भारतमा भएका श्रीमानको सल्लाहमा 22 वर्षीय छोरा सन्तोषको मोटरसाइकल चढेर चेक जाँच गर्न हिँडेकी थिइन्। उनलाई सुगर रोग थियो। नेपालगञ्ज आएर छातीको स्क्यान गरे र डाक्टरले देखाए। उपचार सकिँदा दिन ढल्किसकेको थियो। नेपालगञ्जबाट हिँड्दा बेलुकी 6 बजिसकेको थियो। पुसको जाडो, मोटरसाइकलको यात्रा, तैपनि राजमार्गमा आफ्नै गतिमा नहिँडे उल्टै पछाडिबाट गाडीले ठोक्लान् भन्ने तरास उत्तिकै हुन्छ। सन्तोषले सुदूरपश्चिम प्रदेश 1008 प 6801 नम्बरको मोटरसाइकल हाँकिरहेका थिए। पछाडि उनकी आमा नन्दकली बसेकी थिइन्। करिब 3.5 घण्टा लामो यात्रापछि उनीहरू बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरे। जङ्गली जनावरको सुरक्षाका लागि निकुञ्जभित्र चालकका लागि निश्चित गति निर्धारण गरिएको हुन्छ। निकुञ्जको निर्देशन अनुसार सन्तोषले पनि मोटरसाइकलको गति घटाए। मेरो मोटरसाइकलको गति त्यस्तै 30 देखि 35 सम्म थियो होला। उनीहरू अर्मेनी चेकपोस्टभन्दा 5-6 किलोमिटर अगाडि पुगेका थिए। सडकको उत्तरतर्फ अगाडि करिब 10 देखि 15 मिटरको दूरीमा एक्कासी बाघ देखा पर्यो। उनले मोटरसाइकल अझै स्लो गरे। मोटरसाइकल फर्काएर भाग्न मिल्ने ठाउँ नै थिएन। अगाडि यति ठुलो बाघ थियो, के गर्ने भयो उनलाई र उनले भने त्यही बीचमा बाघ जङ्गलतिर गयो। मौका छोपेर गाडीको स्पिड बढाए र भाग्न खोजेको त पछाडिबाट हामीलाई झुक्क्याएको रहेछ। त्यही बेला बाघले एक्कासी उनीहरूको मोटरसाइकलमा झम्टियो, मम्मीलाई झम्टिएर लग्यो र सन्तोषले भने त्यसपछि मम्मीले एक्कासी एकपटक चिच्याउनु भयो र बाबु भन्नुभयो। मोटरसाइकल सडकमा ढलिसकेको थियो। सन्तोषले पनि मम्मी मम्मी भनेर कराइरहेका थिए, तर उनको चित्कार बाघले सुनेन। कराएपछि मम्मीलाई छोड्ला कि भनेर धेरै कराए सन्तोषले भने, तर पापीले के छोड्थ्यो, त्यो अन्धकार रातमा कता लग्यो कता। सन्तोषका अनुसार बाघले सुरुमा उनलाई टार्गेट गरेर झम्टिएको थियो, तर उसको निशाना गुडिरहेको मोटरसाइकलका कारण चुक्यो। सन्तोषको दायाँपट्टिको ज्याकेटको बाहुला च्यातिएको छ। मलाई टार्गेट गरेर झम्टिएको बाघले बाहुला च्यातिएपछि मम्मीलाई समात्यो र घिसार्दै लग्यो। सन्तोषले भने मेरो होस नै भएन। त्यसपछि के गरौँ के नगरौँ भन्ने मनस्थितिमा पुगेछु। रुने कराउने भन्दा अरू केही गर्न सकिएन। झन्डै 100 मिटरको दूरीमा पछाडिबाट ट्रक आइरहेको थियो। ट्रकको ढोका पनि बन्द थियो, तर रोई कराई गरेर ढोका खोल्न लगाए। त्यसपछि अन्य गाडीहरू पनि पूर्वबाट आए। बाघले आफ्नी मम्मीलाई तानेर लगेको भन्दै खोजी कार्यमा सघाउन आहार गुहार गरे, तर त्यो निष्पष्ट अँध्यारो जङ्गलमा छिर्न कसैले साहस गरेनन्। गाडीबाट ओर्लिनै डराए। बरु ट्रकका मानिसहरूले मोटरसाइकल उठाउन र चाबी निकालेर राख्न सल्लाह दिए। अरू सवारी साधनका मानिसहरूले सुरक्षाको कारण सन्तोषलाई पनि त्यहाँ नबस्न सुझाव दिए। गुडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लाने नरभक्षी बाघको के विश्वास। सबैको सल्लाह सन्तोषलाई स्कर्पियोका मानिसले 5-6 मिटर पूर्वको अर्मेनी चेकपोस्टमा पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएको सुरक्षाकर्मीलाई सन्तोषले सबै घटनाको विवरण सुनाए। उनीहरूले खोजीका लागि जान्छौँ भनेर सन्तोषलाई सान्त्वना दिए, तर खोजीमा गए कि गएनन् भन्ने उनलाई थाहा भएन। रातभर सन्तोष निदाउन सकेनन्। उता घरमा सन्तोषकी श्रीमती चन्द्रा भने सुत्केरी थिइन्। उनको 9 दिन अघि मात्रै छोरा जन्मिएको थियो। सुत्केरी श्रीमती घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकाले सन्तोषले घरमा खबर गर्न पनि पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेकपोस्टमा राखिएको सुरक्षाकर्मीसँग आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार मध्याह्न 12 बजेतिर मात्रै नन्दकलीको शव छेदविच्छेद अवस्थामा फेला पर्यो। अनुहार र दुवै तिघ्राको फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग गरेको अवस्थामा फेला परेको थियो। त्यो सबै सन्तोषले हेर्न पनि सकेनन्। आफ्नै आमाको शरीर छेदविच्छेद अवस्थामा देख्दा सन्तोषलाई कस्तो हुन्छ होला, सहजै अनुमान गर्न सकिन्छ। कल्पनै नगरेको घटना भयो।
मैले यस्तो होला भनेर कहिल्यै सोचेको पनि थिएन। दर्शकबिन, उनले फोन सम्पर्कमा सुक्क सुक्क रुँदै सन्तोषले भने, मम्मीलाई धेरै समय बचाउनको लागि उपचार गर्न लगेको थिएँ, तर बाटोमै बाघले निशानामा पर्दा मम्मीलाई गुमाउन पुगे। बाघले झम्टिएर लतार्दै लैजाँदा मम्मीले बाबु भनेर गरेको पुकारले म अझै झस्किरहन्छु, सन्तोषले भने। आमाको त्यो चित्कार म कहिल्यै भुल्न सक्दिनँ, त्यो मेरो कानमा गुन्जिरहेको छ। लम्कीबाट +2 उत्तीर्ण गरेका सन्तोष घरको आर्थिक अवस्था र साहुको ऋण तिर्न भारत जाने तयारीमा थिए। तर घरमा श्रीमती चन्द्रा दुई जिउकी भएकाले केही समयपछि जाने निर्णय गरेका थिए। मेरो घरको मूल गार्जियन नै आमा हो, सन्तोषले भने। बुवा र दिदी रोजगारीका लागि इन्डियामा बस्ने हुँदा घर व्यवहार सबै मम्मीले नै चलाउँदै आउनुभएको थियो। पहिले सुन्दा त विश्वास नै लागेन। श्रीमान नरेन्द्र। नन्दकलीका श्रीमान नरेन्द्र दसैँ तिहार मनाएर मङ्सिर 8 गते मात्रै इन्डिया गएका हुन्। उनी हरियाणा स्थित एक कम्पनीमा काम गर्छन्। घर बिदामा आएका उनलाई मालिकले छिटो आउन ताकेता गरेपछि आफू फर्किएको उनले बताएका छन्। साहुको ऋण तिर्छु, हामीलाई घरमै बसेर कहाँ पुग्छ, म पनि बिरामी छु, जानुहोस् भनेर बुढीले नै पठाएकी हुन्, नरेन्द्रले भने। छोरी र म इन्डियामै बसेर मजदुरी गरी घर खर्च पुर्याउँदै आएका छौँ। घर सल्लाह अनुसार मैले नन्दकलीलाई उपचार गर्न छोरासँग नेपालगञ्ज पुगेकी थिइन्। त्यो दिन पुस 17 गते दिउँसो 12 बजेतिर नरेन्द्रले श्रीमती नन्दकलीलाई फोन गरेका थिए। फोनमा उनले टिबी निस्केको रहेछ भनिन्। नरेन्द्रले उनीसँगको संवाद सम्झिँदै भने, टिबी अरू रोग जस्तो ठुलो होइन, नियमित औषधि खाँदा नभुल्नु ठिक हुन्छ भनेर सम्झाएका थिए। त्यतिबेला नन्दकलीले म रोगी भए तपाईँ कसरी खर्च पुर्याउनुहुन्छ, मलाई जति गरे पनि औषधि नलाग्ने भयो, ऋण कसरी चुकाउनु हुन्छ भनेर चिन्ता गरेकी रहेछिन्। घरमा सुत्केरी बुहारी र नातिको राम्रो ख्याल गर्न आग्रह गर्दै नरेन्द्रले जवाफमा उनलाई ढुक्क भएर बस्न आग्रह गरेका थिए। उनले तलब बुझेपछि केही पैसा पठाउन समेत बताएका रहेछन्। अफसोस, त्यही संवाद नै नरेन्द्रले आफ्नै श्रीमतीसँग गरेको अन्तिम कुराकानी हुन पुग्यो। एकाएक शुक्रबार राति 12:30 बजेतिर इन्डियामै बस्ने नरेन्द्रका साला वीरेन्द्र थापाले आफ्नी दिदीलाई बाघले तानेर बेपत्ता पारेको खबर दिए। उनले विश्वास नै गर्न सकेनन्। औषधि गर्न पठाएकी श्रीमतीलाई बाघले तानेर लग्यो भनेर उनले कसरी विश्वास गर्न सक्थे र? उनले सन्तोष र श्रीमती नन्दकलीलाई फोन सम्पर्क गर्न खोजे, तर दुवैको फोन स्विच अफ थियो। रातभर प्रयास गरे, फोन लागेन। घरमा 9 दिनकी सुत्केरी बुहारीको मोबाइल थिएन। अन्यलका बीच छटपटाइरहे। त्यही अन्यलबीच नरेन्द्रले राति नै नेपाल फर्किने निर्णय गरे, तर भनेको समयमा गाडी पाएनन्। रातभर बसपार्कमा छटपटाउनु पर्यो। कतिखेर होस उडेझै भयो, नरेन्द्रले भने। अन्धकार रात रात बिरानो मुलुकमा सम्हालिनुको विकल्प थिएन। छोरा बुहारीको मुहार याद आउँदा र जीवनप्रति आशा जाग्थ्यो। शनिबार बेलुका नरेन्द्र घर आउँदा उनकी पत्नी नन्दकलीको चिता तयार भइरहेको थियो। उनले श्रीमतीलाई अन्तिम श्रद्धाञ्जली दिन भ्याए। मैले त जीवनको सहारा नै गुमाएँ। अब राष्ट्रिय निकुञ्ज क्षेत्रको मोटरसाइकलमा यात्रा गर्न प्रतिबन्ध लगाउनुपर्छ, ताकि म जस्तै अरू कसैले जीवनसाथी गुमाउनु नपरोस्, उनले भने। मृतकको घरमा 2 छोरी र कान्छा एक छोरा हुन्। ती महिलाको पहिले पनि अर्को बिहे भएकाले त्यताबाट 2 छोरा थिए। अहिले 3 भाइ र 2 बहिनी आमाको अन्तिम कार्यका लागि लम्कीचुहा 4 को घरमा बसेका छन्। हस्त दर्शकबिन, आजको विषयवस्तु कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गरेका छौँ।